Hello everyone, welcome back to my channel and welcome back to another video. तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो के बारेमा भनेर तपाईहरुले थाहा पाइसक्नुभयो होला। मैले तल टपिक हेरेर हेरिदिनु होला, लास्टसम्म हेरेर मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। त्यो चाहिँ भन्नु छोड्दिनँ म। Hi, good morning.
Good morning.
Hello, के गर्नुभएको? मेरो हस्बेन्ड के खानुहुँदैछ?
ब्रेकफास्ट।
अब चाहिँ म बाहिर जान्छु। हाम्रो के भयो होला तुलफुलहरू, किनभने पानी आएको आएकै छ नि त, अनि अलिक बढ्यो कि कस्तो भयो भने हेर्नु जानु पर्यो बाहिर। आज त पानी परेको पर्ला जस्तो भइरहेछ, तर आज दिन राम्रो छ, त्यही भएर हिँड्नु जानु लागेको अब नानाहरूसँग। हाम्रो मकै पनि कत्रो भइसकेछ, अब खाने बेला भइसक्यो। अब यसलाई छुट्टीको दिनमा सबैजना भेला भएर खानुपर्छ होला भन्नुहुँदैछ आमाले। मकै यत्रो यत्रो भइसकेछ। मजाले पानी आइरहेछ नि त, त्यही भएर होला यिनीहरू पनि अलिक मजाले फल्यो। ए, उयो पनि लागेछ मकैहरू।
ल।
के भयो आमा? केले खाइदिएको हाम्रो यो सबै?
यो खै चुइसो चुइसो भन्यो, चुइसो के के चुइसो कि सुइसो हो, सबै टोक्यो नि।
सबै यस्तो बनाइदियो।
पत्ता पत्ता काटेर फालिदिनु पर्यो।
काँक्रा कस्तो मजाले फल्दै थियो,
फल्दा फल्दै बिग्रियो काँक्रा सबै।
त्यो मुसा जस्तो चुइसोले सबै टोकेर खाइदिएपछि सबै मर्ने रहेछ विष लागेर। हेर नि, बोडी सबै त्यस्तो बनाइदिएको छ हाम्रो। खोर्सानीहरू चाहिँ मजाले बढेछ है हिजोसम्म मैले हेर्दा।
बनाउँदैछु।
हजुर, खोर्सानीहरू चाहिँ अब अलिक दिनपछि कहिले टिप्ने बेला हुन्छ होला।
किनेको छैन हौ, अरू चिज चाहिँ अलिअलि बनाउँदैन खान्छौँ सक्छ।
हजुर
खोर्सानी चाहिँ किनेको छैन। खोर्सानी रोपेकोदेखि चाहिँ खोर्सानी चाहिँ किनेको छैन। पुग्छ त्यो, अब टिपेर राखेँ कि अर्को नसालसम्म पुगिरहेको छ खोर्सानीले चाहिँ, अर्को फलिन्जेलसम्म।
हजुर, हामीले अस्तिको वर्ष खाइरहेको छौँ होइन आमा अहिलेसम्म।
हो नि छ। ए खोर्सानी अस्तिकै खोर्सानी खाइरहेको। मकैहरू कस्तो मजाको नि, यहाँ हेर्नु नि, घामले भए पनि हेर्नु नि कान्छी कस्तो राम्रो मकै, भरिलो न भरिलो छ।
चाहिँ
यहाँ छामा त
हजुर, अब यसलाई
कस्तो भरिलो छ, सानो सानो भए पनि नि।
तर उयो दह्रो दह्रो खालको नि।
खोते चाहिँ नि गिलो हुन्छ नि त, भित्र दाना छैन भने।
हजुर,
यो पनि हेर्नु नि कस्तो मजाको भरिलो भरिलो, कस्तो मजाले फलेको छ हौ।
दह्रो रहेछ आमा।
घामले सुकेर फल्दैन होला भनेको त हेर्नु नि कस्तो मजाको घोगा लागेको छ। त्यो पल्लो घरको छिमेकीले पनि माग्दै थियो अरे।
काँक्रा हेर्नु न कस्तो मजाको
यसपालि राम्रो फल्नु पाएन हौ काँक्रा पनि, घाम बेसी भयो कि त्यो केले खाइदियो खाइदियो,
फल्दै थियो। हाम्रो त बिउै पो खाइदिएको थियो त्यसले त एउटा।
बिउ पकाएको पनि खाइदियो।
यस्तो राम्रो आउँदै थियो।
र पनि यो पत्ता चाहिँ सबै काटेर पहिलाको पत्ताहरू चाहिँ फालिदिनु पर्यो सबै, र फेरि नफल्छ कि पानी आउनु थाल्यो कि नफल्छ भनेर नि।
हजुर,
अस्ति चाहिँ घामले सुकेर फल्ला जस्तै थिएन, अब चाहिँ पानी आयो कि
हामीले पानी कहिले आउँछ भनेर अहिले आएको आएकै छ, आइरहेको छ।
पानी आएको आएकै छ। यसले यो पत्तै मात्रै खाँदा फल नखाँदा त ठिकै थियो, यसरी नरोगिदिनु भने नि रोगिँदो रहेछ र पो त यसले खाएपछि, नभए त हामी पत्ता त खाँदैनौँ नि।
पत्ता खाँदैन रहेछ नि त आमा त्यसले फेरि।
पत्ता चाहिँ नखानु खाइनु, त्यो नरोगिनु भए त हुन्थ्यो नि। रोगियो फुलेको थियो
सिमसाकै होला तर राम्रो चिनिएको छैन बुहारीले पनि सिमसाक।
सिमसाग होला हौ यो, किनभने हाम्रो पहिला यहीँ थियो नि त, अनि यसको बिउै यहाँ झरेको होला त्यो
लिन गइदिन खुल्छ।
पर्दैन।
फलफुलहरू। सिमसाग।
आम्मामामामा
सिमसाको भने त यहाँ हेर्नु न,
सबै बिरुवा त बिजन त होला नि सिमसाको उम्रिन्छ।
बैगुन
बैगुनको यस्तो हालत बनाइदिएको छ किराले,
छैन रहेछ न बनाएको तिनीहरूले पत्ता।
यस्तो बनाइदिँदो रहेछ हौ किराहरू त। कस्तो मजाले फलिरहेको थियो, यहाँ हेर्नु न यस्तो बनाइदिएको छ हाम्रो बैगुनहरू किरा।
किराले हौ, किराले
यो पनि त त्यो चुमुक चुमुक बनाइदिएको थियो यो यस्तो,
खोइ किराले साह्रो रोजेर अन्त मैले अलिक
यो डल्ले खोर्सानीको बिउहरू यस्तो बनाइदिँदो रहेछ
त्यो मुन्टामा किरा बसिरहेको छ, भगाएको मेरो लागि यता साह्रो किरा आयो भने ऊ पर पुऱ्याएको थियो।
यसो किराले।
त्यहीँ पनि पुग्छ, उडेर आउँदो रहेछ के राति।
हेलो
ल्याउँदा पाइन्छ, तर सबै दबाई लगाएको कुरा हुन्छ।
होइन,
घामहरू छ भने त्यति ननिस्किनु।
यो चाहिँ हाम्रो नस्पति अब कहिले फल्छ, यो ढिलो फल्ने रहेछ यो, तर म आउँदाखेरि अलिक सानो थियो, अहिले कत्रो भइसकेको छ यो नस्पतिको बोट हाम्रो। अनि ऊ त्यो आरुको यो नस्पति जे होस् अहिले मजाले आइरहेको छ, पानी अलिक आइदिइरहेछ अनि राम्ररी सब्जीहरूलाई राम्रो भइरहेछ, आउँदैछ। अहिले चाहिँ हामी हिँड्नु जानु लागेको, नानाहरूलाई पर्खेको, नानाहरू आउनुहुँदैछ। अब हामी एकछिन उहाँ पर हिँड्नु जान्छौँ। हाई नाना, गुड मर्निङ।
गुड मर्निङ। अब हामी बाहिर हिँड्नु जान आँटेको।
हाई, जाउँ ल अब जाउँ।
आज शीतल छ।
अब चाहिँ नानाहरूसँग गएको म नानाहरू तिनजना, हामी तिनजना अब केटी केटी भएर हिँड्नु जान आँटेको बाहिर। कहाँ जान्छौँ हेर्दै गर्नु होला भिडियो। यहाँनिर चाहिँ अलिकति हिँड्ने बाटो छैन कि, अनि त्यही भएर गाडी आउँछ यहाँ आएको आएकै डर हुन्छ, अनि हामी छिटो छिटो यता छेउछेउबाट कुदिरहेको छौँ। हाई। अनि अब चाहिँ यहाँदेखि चाहिँ साइड वक छ, अनि हिँड्दै जान्छौँ हामी तलसम्म नानाहरूसँग। जहिले यति यही हो बाटो।
यस्तो डर छ मलाई।
हामी चाहिँ जहिले यहीँ हिँड्छौँ, जहिले भन्नाले अब कोही कोही बेला टाइम भएको बेलामा। यो यिनीहरू अहिले यस्तो छ यो उयोहरू प्लान्टहरू, तर पछि फल सिजनमा कस्तो दामी हुन्छ, फल्स कि स्प्रिङ सिजनमा
मरिचहरू जस्तो नै हुन्छ होला यसरी। मरिचको दाना जस्तो नि कति
दामी हुन्छ। यो फुलेर रातो हुन्छ मजाको,
यहाँ कति राम्रो यो त दाना रातो पाकिरहेको छ।
यस्तो रातो रातो के हो कुनि यो
मरिच जस्तो नि।
के हो, के को दाना तर थाहा भएन, तर कस्तो राम्रो रातो। रनिङ रनिङ। हामी जहिले हिँड्ने बाटो चाहिँ यही हो, किनभने कोही कोही बेला टाइम भएको बेला नानाहरूसँग म यहीँ हिँड्न आउँछु, नभए अरू बेला अब टाइम नभएको बेलामा चाहिँ हामी हिँड्दैनौँ, नभए जहिले हिँड्ने बाटो चाहिँ यही हो। यहाँ तलसम्म गयो, फेरि यता फर्क्यो, फेरि उता गयो, त्यति नै हो। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, मन पर्यो भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियोग्राफर, मेरो भिडियो बनाइदिने मान्छे चाहिँ नाना, thank you नाना। मेरो क्यामेराम्यान कि त नानाले गरिदिनुहुन्छ कि त मेरो हस्बेन्डले, अब किन अरू बेला चाहिँ म आफै पक्रेर गर्छु। नानाले मलाई यहाँनिर लुकिराख्नु भएको रहेछ जमुना नाना, अनि मलाई तर्साउनु भयो नानाले। नाना, नानाले तर्साउनु भएको अरे मलाई। मेरो नानाहरू, मेरो साथी भनेको मेरो नानाहरू। मेरो साथी यहाँनिर त्यति छैन, काममा गयो आयो।
त्यति नै हो। अरू साथीहरू त्यस्तो हुनुहुन्न भन्नाले अब यताउति बोल्नेहरू नानाहरू बहिनीहरू हुनुहुन्छ, तर घरमा फ्यामिलीमा अब नानाहरू, मेरो नानाहरू, आमा, बहिनीहरू, मेरो फ्यामिली नै मेरो साथी हो। नानाहरू मलाई साथी जस्तै लाग्छ, साथी जस्तै गर्नुहुन्छ, बहिनी जस्तै, अनि माया लाग्छ नानाहरूको। अनि नानाहरूसँगै जहिले हिँड्न आउँछु।
हावा आयो हेर्नु न।
कस्तो मजाको
हावा।
कस्तो राम्रो।
हामी चाहिँ आज अरू बेला उता तलदेखि फेरि फर्केर जान्थ्यौँ नि त माथि, आज चाहिँ यतादेखि। यो चाहिँ घरहरू भएको छ ठाउँ, यो चाहिँ घरहरू छ। यो चाहिँ हाम्रो घरदेखि अलिकति तल हो। कस्तो स्टाइल स्टाइलको घर हुन्छ हेर्नु न यहाँनिर। कुन चाहिँ दुई तले छ, कुन कुन सानो छ, कुन कुन कस्तो छ, स्टाइल स्टाइलको।
हावा आइरहेको छ। त्यही त हाम्रो यहाँ नेपालको जस्तै फुल छ यता कस्तो हावा, यता त हावा आउँदैन, नेपालको फुल धेरै छ यहाँ पनि।
यो अमेरिकाको घर हेर्नु न, कस्तो मजा। नेपालमा त अर्कै टाइपको घर हुन्थ्यो, मैले यस्तो घर देखेको थिइनँ, नेपालमा त हुँदैन थियो। अनि यहाँ चाहिँ
फुल कस्तो दामी हेर पनि।
फुल कस्तो मजाको,
कस्तो
पानी पर्नु आँट्यो जस्तो भएछ।
अनि त्यो जङ्गलमा हिँड्नु यता पनि शीतल भए हिँड्नु।
अब हामी चाहिँ यहाँदेखि घुमेर यस्तो गरेर अनि माथि जाने, घर जाने, यति नै हो हिँडेको। स्टाइल स्टाइल यहाँको, यहाँ त मान्छेहरू निस्किँदैन नेपालमा जस्तै, बाहिर कोही हुँदैन, आफआफ्नो काममा गएको छ सबैजना। कि त सुतिरहेको होला कति, बिहान को को बिहानको काममा गएको होला, को कसको बेलुकाको काम। नेपालमा जस्तै बाहिर निस्केर यताउति छरछिमेकी गफहरू पनि हुँदैन यहाँनिर, सबै सुनसान छ। हामी तिनजना मात्र हिँडिरहेको छौँ यहाँ बोल्दै, छैन मान्छेहरू कोही पनि छैन। नाना यहाँनिर त मान्छेहरू त्यति बाहिर निस्किँदैन रहेछ है।
हजुर आउँदैन। गाडीमा दिन्छ, गाडीमा अहिले छैन, सबै काम काममा गएको छ। त्यति हिँड्दैन गाडी पनि, हिँड्यो भने पनि त्यस्तो भिड हुँदैन यहाँ चाहिँ घर मान्छे।
कस्तो मजाको फुल रहेछ हौ। यहाँ चाहिँ सानो पोखरी छ, मृगहरू पनि कुदिरहेको हुन्छ, को को हाँसहरू पनि कुदिरहेको हुन्छ। सानो पोखरी छ
सबै पानी यहाँ पनि यति भएछ पोखरी थिएन,
यहाँनिर, पोखरी छ। पोखरीमा पानी परेर सबै जम्मेछ।
पोखरीमा पानी थिएन, अहिले त्यहाँ पनि यति भएछ।
यो चाहिँ पोखरी सानो, यो फुलहरू कस्तो दामी,
फुल कस्तो दामी फुल, कस्तो दामी फुल। पोखरी छ यहाँ।
फुलहरू मजाले।
कुच्चो होला नि, कुच्चो कि के हो, कस्तो राम्रो छ यहाँ।
यो चाहिँ हाम्रो कम्युनिटी भनौँ न। अब चाहिँ हामी घर पुग्नु लाग्यौँ, अब घर जाँदैछौँ। फुल हेर्नु न कस्तो दामी दामी भएछ।
पोखरीमा पनि
अब तर स्प्रिङमा अझै, ए स्प्रिङमा अरे फर्स्टमा झन् अझै दामी हुन्छ। यो सबै रुखहरू यस्तै कलर कलरको हुन्छ, यस्तो दामी। माछाहरूको घरतिर। अब चाहिँ हामी यहाँ परसम्म जाने, त्यहाँदेखि रोडदेखि अनि माथि घरतिर जाने हामी। यहाँ हेर्नु न कस्तो दामी दामी फुलहरूको घर, फुलहरू फुल फुलेको। कसको घर हो? माछालाई। यहाँनिर चाहिँ स्टाइल स्टाइलको घर हुन्छ, डिजाइन डिजाइनको हेर्नु न।
मान्छेहरू तर कोही छैन बाहिर, सुनसान। अब चाहिँ हामी उयो रोडसम्म गएको, त्यहाँनिर रोडमा चाहिँ साइड वक छ माथि घर जाने।
अहिले त।
अनि अघि हामी त्यही बाटोबाट आएको थियौँ, तर एक राउन्ड लाएर अनि फेरि त्यही बाटोबाट जानु आँटेको माथि घर। अब चाहिँ घर जाने हामी, अब चाहिँ घरतिर जाने। Wow wow. अब चाहिँ फाइनली हामी आइपुग्यौँ, घर आइपुग्यौँ है हामी हिँडेर। उफ गर्मी, हामी घर आइपुग्यौँ अब चाहिँ।